नमस्कार, अर्थ संसारको नियमित मार्केट अपडेटमा स्वागत छ। मार्केट अपडेटमा हामी मार्केटका विभिन्न समकालीन कुराहरू प्रस्तुत गर्दछौँ। आजको मार्केट अपडेटमा हामी सिवाईसी नेपाल लघुवित्तबारे चर्चा गर्नेछौँ। सिवाईसी नेपाल लघुवित्त वित्तीय संस्थाको आईपीओ आज बाँडफाँड भएको छ। बिक्री प्रबन्धक ग्लोबल आईएमई क्यापिटलको केन्द्रीय कार्यालय नक्सालमा आईपीओ बाँडफाँड कार्य सम्पन्न भएको हो। आईपीओ बाँडफाँडका विभिन्न प्रक्रियाहरू यहाँ प्रस्तुत गरिएको छ।
सिवाईसी नेपाल लघुवित्त वित्तीय संस्थाले सर्वसाधारणमा निष्कासन गरेको सेयरको यस बाँडफाँड कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आईएमई क्यापिटल लिमिटेडको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दै आजको यस कार्यक्रमलाई अगाडि बढाउन यहाँहरू समक्ष अनुमति माग्दछु। यहाँहरूले देख्नु भएको छ, यो एउटा खाली बकेट छ। यो भित्र हामीले 1 देखि 9 सम्मका अङ्कहरू यहाँ चाहिँ हामी राख्छौँ। यहाँभित्र केही पनि छैन। ल, उहाँले 1 नम्बरको अङ्क देखाउनु भएको छ। त्यसै गरी उहाँले 2 नम्बरको अङ्क देखाउनु भएको छ, यहाँहरूले देखिराख्नु भएको छ। त्यसै गरी उहाँले 3 नम्बरको अङ्क देखाउनु भएको छ। त्यसै गरी उहाँले 4 नम्बरको अङ्क देखाउनु भएको छ। त्यसै गरी 5 नम्बरको अङ्क, त्यसै गरी 6 नम्बरको अङ्क, त्यसै गरी 7 नम्बरको अङ्क, त्यसै गरी 8 नम्बरको अङ्क, त्यसै गरी 9 नम्बरको अङ्क। हजुर, ल राम्रोसँग हल्ला, राम्रोसँग। यो अब हामीले राम्रोसँग हल्लाउँछौँ। यहाँ उपस्थित लगानीकर्ता मध्ये एकजना लगानीकर्तालाई
मेरो पालो है, अलि माथि गर्नु, फेरि यसो हेरे हेरे भन्ने टाइपको केही आउला। 9।
ल उहाँले 9 नम्बरको अङ्क निकाल्नु भएको छ।
9 है।
हजुरको शुभ नाम के पर्यो?
म तीर्थराज पौडेल।
तीर्थराज पौडेलले 9 नम्बरको अङ्क निकाल्नु भएको छ। हाम्रो लगानीकर्ता तीर्थराज पौडेलले 9 नम्बरको अङ्क निकाल्नु भएको छ। हस्, धन्यवाद।
यो चाहिँ यहीँ हाल्दा है।
यो अब 36,948 जनालाई जुन 9 नम्बरको अङ्क निकालेको छ, यसको आधारमा हाम्रो प्रोग्रामर साथीहरूले स्किप भेल्यु निकालेर 36,948 जनालाई बाँडफाँड गर्नुहुनेछ। मैले अघि नै पनि यहाँहरूलाई निवेदन गरेको थिएँ कि हामीसँग 8 कित्ता बाँकी रहन्छ। त्यो 8 कित्ता हामीले 20 कित्तादेखि 1000 कित्तासम्म आवेदन गर्ने जो बाँडफाँडमा पर्नुभएको छ उहाँलाई थप एक एक कित्ताको दरले हामीले वितरण गर्दैछौँ भनेका छौँ। त्यो 8 जनालाई एक एक कित्ताको दरले बाँडफाँड गर्नको लागि फेरि हामीले अर्को अङ्क पनि हामीले गोला प्रथा विधिद्वाराबाट निकाल्छौँ। कुनै एकजना लगानीकर्ता अगाडि आइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। ल, उहाँले 7 नम्बरको लक्की नम्बर निकाल्नु भएको छ। ल, उहाँ लक्ष्मण श्रेष्ठ हाम्रो लगानीकर्ता, उहाँले यो बाँकी 8 जनालाई एक एक कित्ताको दरले 8 कित्ता वितरण गर्ने प्रयोजनको लागि 7 इङ्ग्लिसमा पनि देखाइदिनुहोस्। हस्, धन्यवाद लक्ष्मण श्रेष्ठज्यू। यो हामीले लक्की नम्बर निकालिसकेका छौँ। हाम्रो अगाडि मञ्चमा आसीन हुनुभएका प्रोग्राम सरहरूले यो बाँडफाँड गर्दै हुनुहुन्छ।
यिनीहरूलाई हामीले जुन छ नि केही पनि नम्बर दिएको छैन कि अहिले युनिक नम्बरहरू केही पनि दिएको छैन कि यो सेकेन्ड लट त्यो चाहिँ अब हामीले चलाउँछौँ कि यो फर्स्ट जुन छ नि फर्स्ट हामीले चलाउँछौँ कि उसले यसलाई चाहिँ पहिला चाहिँ युनिक नम्बर इस्यु गर्यो कि यो बुझ्नुभयो नि। यो भनेको तपाईँको यहाँनिर हेऱ्यो भने यो जुन छ नि युनिक नम्बर इस्यु गर्यो होइन, यसलाई रिभर्स 7वटा डिजिट बनायो, यसलाई रिभर्स गर्यो कि बुझ्नुभयो नि।
अब यो जुन छ नि यसको अर्डरमा फेरि म अर्को एउटा नम्बर इस्यु गर्छु कि। यो भनेको मतलब यो जुन छ नि अघि यसको पोजिसन 1000मा थियो, अहिले अब फर्स्टमा आएर बस्यो नि होइन। यो भनेको मतलब अघि हाम्रो यो थियो कि हेर्नु है होइन, यो 1 नम्बर भयो, यसलाई 7वटा डिजिट बनायो, 10 लाख भयो कि है। यो भनेको हाम्रो यो फर्स्ट स्टेज मैले चलाइसकेँ कि यो फर्स्ट स्टेज। अब सेकेन्ड स्टेज के गर्छ भन्दाखेरि यसको अर्डरमा अर्को नम्बर म दिन्छु कि। यो भनेको तपाईँको यो हो कि। अब यो उसले ठ्याक्क नम्बर दिँदै गयो कि
त्यो भने उही गोला प्रथा भने भित्र त्यो हात हालेर हलाउँथ्यो नि, त्यही गरे हो कि त्यो।
यो तास फिटा जस्तो हो कि तपाईँको यो जुन छ नि यो हेर्नु, अब यो एसेन्डिङ गर्दाखेरि सबभन्दा अब यो अघि 10मा थियो, अब यहाँ आएर बस्यो कि होइन। अब उहाँले जुन बल तान्नुभयो नि यो 7 नम्बर, यो 7 यसलाई पर्ने हो कि, यसलाई पर्ने हो कि।
हो, त्यसलाई पऱ्यो। अब उहाँले 7 इन्ट्री गरेपछि 7 छ, त्यसमा उ गर्दै डिभाइड गर्दै गर्दै हो, उसले 7 हो।
यहाँ मैले अब यहाँनिर आएर जुन चाहिँ बल तान्छु त्यो बल राखेर म चलाउँछु कि।
यो चाहिँ
यो 8जनाको लागि मैले यसरी ठ्याक्क 8 यो जोड गरेको छु। यो चिज भनेको तपाईँको जुन छ नि यहाँ मैले यो गरेँ होइन, यो 7 नम्बरलाई फर्स्ट भनेर आयो नि एक होइन, यसलाई पऱ्यो नि होइन सेकेन्डको टाइममा।
हो। अब त्यो तल
अब तपाईँको सेकेन्ड कसलाई पर्छ भन्दाखेरि हाम्रो स्किप भ्यालु भनेको 251 छ कि, यसमा चाहिँ 7 नम्बर जोड्छौँ कि 258लाई पर्छ कि।
258,
अब यो जुन छ नि 200
258.5 भयो, 258 पऱ्यो, तलकोलाई एक थपेर उता जान्छ कि
ए 2 नम्बर 258लाई पऱ्यो नि होइन। अब यसैमा फेरि अर्को त्यही 7 नम्बर जोड्ने हो कि, यही 202 यही जोड्ने हो कि।
0.5 भयो हुनाले अब यसमा चाहिँ एक माथि जाने।
अब फेरि यही नै जोड्ने, यो 200 जुन छ नि 51 नै यसमा जोड्ने हो कि। त्यसपछि 500 आउने भयो कि, 500कोमा एभन अब हाम्रो परेको जुन छ नि 7जना 8जनाको यिनीहरू हो कि, यिनीहरूलाई पऱ्यो होइन। यिनीहरूलाई चाहिँ एक्स्ट्रा एक किताब पऱ्यो, 11 किताब पऱ्यो कि। यिनीहरू को भन्दाखेरि तपाईँको नामहरू हजुर, यिनीहरू चाहिँ महाभाग्यमानीहरू कि। फर्स्ट लटरीमा पनि पऱ्यो, सेकेन्डमा पनि यिनीहरू नै आयो भनेको डबल भाग्यमानी यिनीहरू हो कि।
अब म यो बाँडफाँड भएको नतिजा केही समयपछि हामीले निष्कासनकर्ता कम्पनीको वेबसाइट अनि निष्कासन तथा बिक्री प्रबन्धको वेबसाइट र सिडिएसएन क्लियरिङ लिमिटेडको वेबसाइटमा हामीले यसको प्रकाशित गर्नेछौँ। अब म यो निष्कासनकर्ता कम्पनीको तर्फबाट यहाँ थुप्रै मिडियाकर्मी साथीहरू हुनुहुन्छ, मलाई लाग्छ केही जिज्ञासा पनि होला। बागलुङ जिल्लामा केन्द्रीय कार्यालय राखेर देशव्यापी रूपमा आफ्नो कार्यालयहरू स्थापना गर्न अहोरात्र खटिनु भएको हाम्रो प्रबन्ध सञ्चालक यहाँ उपस्थित हुनुहुन्छ। उहाँहरूको बिचमा आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि म निष्कासनकर्ता कम्पनी सिवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडका प्रबन्ध सञ्चालक श्री डोलिन्द्र शर्माज्यूलाई यहाँ आमन्त्रण गर्दछु।
मैले सिवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडमा आजभन्दा 15 महिना पहिला प्रबन्धक सञ्चालकको रूपमा यो कार्यकारी पद सम्हालेको हो। त्यतिखेर सिवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड 8 जिल्लामा सीमित थियो, 25वटा शाखा थिए भने अहिले यो 67वटा जिल्लामा सीमित छ र असार मसान्तभित्रमै हामीले यसलाई 77 जिल्लामा पुर्याउने परिकल्पना गरेर युद्ध गतिमा काम आरम्भ गरेका छौँ। भने अहिले हाम्रो 91वटा शाखा कार्यालयहरू छन् र यही महिनादेखि हाम्रा 91वटा 88वटा शाखा कार्यालयले फङ्सनमा कार्य सुरु गरिसकेको छ भने अरू बाँकीले पनि यसै महिनामा कारोबारहरू आरम्भ गर्दैछन्। र हाम्रो चाहना छ सिवाईसी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडलाई समग्र लघुवित्त वित्तीय संस्था लिमिटेडकै तीर्थाटन अर्थात् सिकाइ केन्द्र बनाउने। यो कसरी हुन्छ, के हो भन्ने कुरा यहाँ पक्कै पनि पत्रकार साथीहरूलाई जिज्ञासा लाग्ला र लगानीकर्ताहरू जो यहाँ हुनुहुन्छ र अब एकछिनमै हाम्रो नतिजा प्रकाशन हुँदैछ, किनभने अब 22 लाख मध्ये किनभने मैले यसको डेटा किन भनिनँ भने चाहिँ छविजीले सबै कुराहरू भनिसक्नु भएको छ र मैले असार मसान्तभित्रमा 417 करोड आउटस्ट्यान्डिङ पुर्याउने परिकल्पनाका साथ अहिले हजुरहरूसँग कुरा गरिरहँदाखेरि हाम्रो आउटस्ट्यान्डिङ 347 करोड पुगिसकेको छ, किन हाम्रो 337 करोड थियो र 10 करोड आउटस्ट्यान्डिङ यही महिनामा वृद्धि गरिसकेको छ। र बजारमा रहेको आर्थिक तरलताले गर्दाखेरि हामी पनि अछुतो रहन सकेका छैनौँ। हामीले 6%मा, 7%मा, 5%मा लिएको पैसाको अहिले हामीले इन्ट्रेस्ट 14.5, 14.87, सेवा शुल्कसहित भन्ने हो भने 15%सम्म हामीले तिर्नुपर्ने अवस्था छ, 15.25%। र अहिले पनि हाम्रो क्याप छ 15%भन्दा बढीमा लगानी गर्न नपाउने, त्यसले गर्दाखेरि गुड लोन 1.30, त्यसपछि लाएर सिआरआर 0.5, त्यसपछि लाएर गर्दाखेरि हाम्रो अहिले सोचे जस्तो प्रगति हामीले गर्न सकेका छैनौँ। यसको बावजुद पनि हामी यस्तै असहज परिस्थितिमा संस्थाको कुशल व्यवस्थापकले यो संस्थालाई अगाडि बढाउनुपर्छ, सोचेर सम्झेर हेरेर बुझेर पाइलाहरू चाल्नुपर्छ भन्ने हिसाबले हामी अहिले अगाडि बढिरहेका छौँ। र हामी 6 महिनाभित्रमा लघुवित्त इन्डस्ट्रीमै ग्रामीण मोडल ग्रामीण मोडल भनेर बङ्गलादेश ब्याङ्ककै हुबहु कपी होइन, नेपालको माटो बाटो पानी खाल्टो सुहाउने ग्रामीण मोडल डेमोन्स्ट्रेसन नै यहाँहरूलाई प्रस्तुत गर्छौँ र हामी छिटै नै सुरु गरिसकेका छौँ। हामीले अहिले 12वटा शाखाबाट लघुवित्त विपन्न सीमान्तकृत वर्गको लागि कस्तो खाले सेवा सुविधाहरू दिनुपर्छ, कसरी यो जुन जनमानसमा लघुवित्त भनेको यो ढाँट्ने नै हो, छल्ने नै हो, लुट्ने नै हो जुन भावना छ, एक दुईजनाले यो काम गर्दैमा धेरैजनालाई आरोप लागेको छ, तर त्यो होइन। यहाँले पछिल्लो चरणमा पनि विभिन्न मिडियाहरूमा आएका सूचनाहरू हेर्नुभएको छ। किनभने हामी 15% बढी इन्ट्रेस्ट लिनै पाउँदैनौँ, 16देखि 20% इन्ट्रेस्ट लियो, राष्ट्र ब्याङ्कबाट 2%मा डिप्राइस सेक्टरको लोन लियो अथवा विभिन्न ब्याङ्कहरूबाट 2% ल्यायो भने यी सबै कपोकल्पित झुट्टा आरोपहरू मात्र हुन्, आरोपको लागि आरोप लगाइएको छ। त्यसले गर्दाखेरि म यहाँ उपस्थित हुनेका सम्पूर्ण सरकार र जिम्मेवार नागरिकहरूलाई म के भन्न चाहन्छु हाम्रो पत्रकार साथीहरू मार्फत भने, यहाँहरूका सिवाईसी लघुवित्तमा यहाँहरूले तेर्सो आँखा लगाउनुहोस्। हामीले हाम्रा लगानीकर्ताहरूको लगानीको सुनिश्चितता गर्न सकेनौँ, हामीले हाम्रा कर्मचारीहरूको मनोबल उच्च बनाउन सकेनौँ, हामीले हाम्रा सेवाग्राहीहरूको सेवामा कुनै कन्जुसाइ गरेर उहाँहरूको चेहरामा चमक ल्याउन सकेनौँ भने यहाँहरूले हामीलाई खबरदारी गर्नुहोस्। हामी आफै पनि सचेत छौँ र समग्र लघुवित्तमा लगाइएका विभिन्न आरोपहरूलाई हामी काम गरेरै मुखले बोलेर अहिले यहाँहरू माझ उपस्थित भएर भन्नुभन्दा पनि हामी काम गरेर देखाउन चाहन्छौँ र काम गरेर देखाइ पनि रहेछौँ। किनभने छोटो समयमा जुन हिसाबले यो संस्थाले ग्रोथ गरेको छ, म जाँदाखेरिको डेटा हेर्नुहोस्, अहिलेको डेटा हेर्नुहोस्, यहाँहरूले फेरि त्यो कागजी घोडा बनाएर हामीले चाहिँ हाम्रो लघुवित्तलाई चलाएका छैनौँ। फेरि अरूले चलाइछन्, मैले आरोप लगाउन खोजेको पनि होइन। मैले यहाँ मात्र भन्न खोजेको के हो भने यहाँहरूले सूक्ष्म रूपमा निगरानी गर्नुहोस्, हामीलाई सचेत गराउनुहोस्। हामी जहिले पनि राज्यले लिएको उन्नत नेपाल, त्यसपछि लगानीकर्ताहरूलाई लगानी गर्दाखेरि सोच्नुभएको प्रतिफल सबै दिनको लागि हामी 24 घन्टा अहोरात्र खटिरहेका छौँ। र यदि भन्दै सिवाईसी नेपाललाई समग्र लगानीकर्ता मैत्री, कर्मचारी मैत्री, सदस्य मैत्री र ग्रामीण बेडमा कुना कन्दरामा रहेका, जहाँ मैले भन्ने गरिरहेको छु, जहाँ सूर्यका किरणहरू पुग्दैनन्, जहाँ चन्द्रमाले आफ्ना पखेटाहरू पनि फिजाउन भुल्छिन्, त्यहाँ सिवाईसी गएर ती विपन्न चेहराहरूमा चमक ल्याउनुपर्छ भनेको छु। अहिलेका शाखाहरू पनि हेर्नुभयो भने यहाँले देख्नुपर्छ हामी धेरै दूरदराजमा गएका छौँ, धेरै कुना कन्दरामा पुगेका छौँ। त्यसले गर्दाखेरि अहिले हामीले सदस्य वर्गीकरण कार्यविधि ल्याएका छौँ। 3टा लघुवित्तभन्दा बढी लघुवित्तमा बसेको छ भने हामीले सदस्य बनाउँदैनौँ अहिले, किन यति धेरै डुप्लिकेसन छ। हेर्नुहोस्, एउटा लघुवित्तबाट पैसा लिएको छ, अर्को लघुवित्तलाई तिरेको छ, अर्कोबाट लिएको छ, अर्कोलाई तिरेको छ। त्यसले गर्दा हामीले अलिक कर्जाको विश्लेषण गरेर उहाँहरूको लगानी, किनभने ऋण दिएर घिन दिने होइन क्या, ऋण दिएर समृद्धि दिनुपर्छ भन्ने भावनाबाट हामी ओतप्रोत छौँ। मैले यहाँ उपस्थित हुने लगानीकर्ताहरू, यहाँ उपस्थित हुने पत्रकार साथीहरू, कसैका केही जिज्ञासाहरू छन् भने मलाई जिज्ञासा राख्नुभयो भने मैले अझ सम्बोधन पनि गर्छु, होइन भने मैले सिवाईसी नेपाल लघुवित्तको तर्फबाट के मात्र प्रतिबद्धता गर्छु भने बोलेर होइन गरेर छिटै 6 महिनाभित्रमा, आजकै मितिले 6 महिनाभित्रमा यहाँहरूले देख्नै मिल्ने गरी ग्रामीण डेमोन्स्ट्रेसन नै गरेर देखाउनेछु भन्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। र यस कार्यक्रममा आयोजना गर्ने कुरामा जुन हिसाबले हाम्रो ग्लोबल क्यापिटलले भूमिका निर्वाह गर्नुभयो र पारसमणि सर लगायत सम्पूर्ण यो टिमलाई विशेष धन्यवाद भन्दै, पत्रकार साथीहरूलाई पनि विशेष धन्यवाद भन्दै, मेरा सहयात्री साथीहरूलाई पनि विशेष धन्यवाद भन्दै म बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
यस निष्कासनलाई समयमै सम्पन्न गर्नका लागि हरसम्भव र रात दिन नभनिकन उसका प्रशोधनको कार्य गर्नुहुने मेरा कर्मचारी मित्र साथीहरू सबैलाई चाहिँ म धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसै क्रममा अब जस्तो प्रत्येकचोटि हामीले कर्पोरेट उसकै हिसाबले पनि एप्लिकेसन ऊ हेर्दाखेरिमा चाहिँ डेफिनेटली 30 लाख 23 लाखभन्दा माथिको एप्लिकेसन आएको छ भनिसकेपछि हाम्रो अहिलेको कन्टेक्स्टमा मार्केटमा आइपिओकोमा चाहिँ राम्रै चाम छ भन्ने देखिन्छ, त्यो एउटा पार्ट हो। तर रिसेन्टली अहिले नै पनि हामीले यसभन्दा अगाडि एक महिना अगाडि अर्को एउटा आइपिओ गरेका थियौँ, त्यो बेलामा पनि कतिपय आवेदनहरू दोहोरो आवेदन गरिएको कारणले गरेर रद्द गर्न पर्न हामी रद्द गर्न चाहिँ बाध्य भइराखेका छौँ। कम्तीमा त्यो रद्द नहुने वातावरण बनाउनको लागि लगानीकर्ताहरूलाई सुसूचित गराउने कार्यमा हाम्रा मिडियाकर्मी साथीहरूलाई पनि अलिकति बढी सहयोग गरिदिनु हुन अनुरोध गर्दा गर्दै पनि र कतिपय इन्फर्मेसनहरू बाहिर जाँदा जाँदै पनि अहिले नै पनि रद्द हुने प्रक्रियाहरू चाहिँ रहँदै आएको देखिन्छ। अहिलेकै उसमा गर्दाखेरि पनि झन्डै 3200 आवेदनहरू चाहिँ दोहोरो एप्लिकेसन भएको कारणले गरेर चाहिँ रद्द भएको देखिन्छ। भनिसकेपछि यसभन्दा अगाडि पनि मैले यही कुरा नै गरेका थिएँ। जस्तो लगानी गरिसकेपछि अहिलेको नेपाल हाम्रो कन्टेक्स्टको आईपीओ जुन के अरे बुक भ्यालुमा चाहिँ आउँछ, बुक भ्यालुमा आउने आईपीओ के भइसकेको छ भनेर भन्दाखेरि तपाईँले अब चाहिँ भाग्यको भरमा मात्र नै पर्न पर्ने देखिएको छ। किनभने आजकैमा पनि पाउने भनेको 30,000 प्लसले जम्मा पाउने हो, जबकि एप्लिकेसन 23 लाखभन्दा माथि आएको छ। त्यति हुँदाहुँदै पनि कतिपय एप्लिकेन्ट्स आवेदकहरूको हकमा चाहिँ के भइराखेको छ त भन्दा जस्तो 3200 आवेदकको हकमा दोहोरो आवेदन गर्नुभएको कारणले गरेर हामी उहाँहरू जुन त्यो गोला प्रथाको स्टेज हुन्थ्यो त्यहाँसम्म पुग्न नै पाउनु भएन। भनिसकेपछि त्यस प्रकारको दोहोरो आवेदन चाहिँ अहिले नै पनि हामीले पहिला पनि भनेका थियौँ, हामीले सिडिएसको ससेप्टिबल लिस्टबाट तानेर लिएर आएर हेरेर जाने हो। त्यसमा सिडिएसले पनि इन्ट्याक्ट सर्भिस ऊहरू बनाइसकेको छ। नागरिकता नम्बरबाट चाहिँ ट्र्याक हुन्छ ससेप्टिबल लिस्ट, उसले चाहिँ दोहोरो आवेदन गरे हो कि होइन भनेर। त्यसो हुनाले कम्तीमा आफूले आवेदन गर्नुभन्दा अगाडि नदोहोरिने व्यवस्था वातावरण बनाइदिनु भयो भनेदेखि चाहिँ अब गोला प्रथाबाटै पर्ने हो, त्यो त भाग्यशाली उहाँहरू हुनुहुन्छ हुनुहुन्न, त्यो उहाँहरूको ऊ हो। कम्तीमा हामीले त्यो गोला प्रथासम्म पुग्ने भन्दा अगाडि नै रद्द गर्न पर्ने बाध्यताबाट चाहिँ हामी उन्मुक्त हुन चाहन्थ्यौँ, सक्छौँ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन चाहिँ त्यो हो। त्यसैले अझै पनि एकचोटि मैले हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि जुन अहिले पनि दोहोरो आवेदनहरू चाहिँ भइराखेको भेटिएको छ, दोहोरो आवेदन गरेमा त्यो आवेदन चाहिँ दुइटै आवेदन रद्द हुन्छ। त्यसो हुनाले आवेदन चाहिँ दोहोरो भए नभएको यकिन गरेर मात्रै आवेदन गर्नको लागि अझै एकचोटि पनि फेरि सुसूचित गर्ने कार्य गरिदिनु हुनको लागि चाहिँ अनुरोध गर्दछु। यसबाहेक अब अन्य उसको केसमा त डेफिनेटली ग्लोबल आईएमई क्यापिटलले यस वर्ष गरेका ऊहरूमा राम्रै खालको मिडियाकर्मी साथीहरूको पनि संलग्नता चाहिँ भइरहेको देखिएको छ।